म आफै पनि चितवन सौराहा थारू गाउँ नजिकै भोकाहा भन्ने थारू गाउँमा धेरै समय बिताएँ। मेरो हुर्काई बाल्यकालका स्मृतिहरू थारू समुदायसँग नजिक नजिक छ। अब ठ्याक्कै थारूको छोरा वा थारूको भाइ नै भन्न नसके पनि तन्काएर थारूको भतिजसम्म चाहिँ भन्न सकिन्छ होला जस्तो मलाई लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले यो वैचारिक स्पष्टता ल्याउने क्रममा एउटा कुरा मैले बारम्बार भन्ने गरेको छु, यो देशको अनुहार जस्तो छ, हाम्रो पार्टीको अनुहार पनि त्यस्तै हुनुपर्छ र हाम्रो राज्यको अनुहार पनि त्यो त्यस्तै हुनुपर्छ, त्यो झल्कनुपर्छ। यो विविधतापूर्ण समाज हुनैपर्छ भन्नेमा हामी असाध्यै कटिबद्ध छौँ र थारू समुदाय पूर्वदेखि पश्चिम झन्डै झन्डै 6.2%, 18-20 लाख जनसङ्ख्या भएको थारू समुदायलाई त्यही अनुपातमा हामीले राज्यमा न्यायिक प्रतिनिधित्व दिलाउन सकेका छैनौँ। त्यो न्यायको लागि गरिएको लडाइँमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब एकाकार भएको छ। अघि कुराहरू आइसकेको छ, विद्रोह, विस्फोट इत्यादि त्यो लामो सङ्घर्षको चरणहरू पार गरेर आज नागरिक उन्मुक्ति पार्टीका पूर्व नेतृत्व लगायत विशिष्ट अभियन्ताहरू अब यो टुक्रा 4 सिट 6 सिट लिएर आएर यो आन्दोलनलाई न्याय गर्न सकिँदैन। एउटा विशाल अभियानमै हामी समाहित हुनुपर्दछ र अबको त्यो विशाल अभियान, सामाजिक न्याय र समुन्नतिको त्यो विशाल अभियान राष्ट्रिय स्वतन्त्र पार्टीकै माध्यमबाट अघि लान सकिन्छ भन्ने कुरामा विश्वास गरेर आज साथीहरू सयौं हजारौं साथीहरू जोडिनु भएको छ। यहाँहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो रोजाइका लागि बधाई र शुभकामना पनि दिन चाहन्छु। हामीले रासोपालाई राष्ट्रको ऐना, यो राष्ट्रको आँगन र यो राष्ट्रको साझा फुलबारीका रूपमा अगाडि लान चाहन्छु। रवि लामिछानेजीले सायद यही हलमा हो क्यारे 79को असार 7मा ठुलो आँट र जोखिम, मैले बारम्बार भन्ने गर्छु, आँट पनि थियो र जोखिम पनि थियो। उहाँले एउटा सजिलो बाटो अपनाउन सक्नुहुन्थ्यो। अहिलेकै खुम्चँदै गरेका दलहरूमा एउटा सानो हिस्सा खोजेर त्यहीँबाट आफ्नो राजनीति अगाडि बढाउन सक्नुहुन्थ्यो, तर उहाँले त्यहाँ भविष्य देख्नु भएन। म नयाँ सिराबाट नै सुरु गर्न चाहन्छु, कुनै ब्यागेज बिना भनेर जुन आँट गर्नुभयो त्यो अभियानलाई आज हामीले यो उचाइमा पुर्याउन सफल भएका छौँ। उच्च संवाद समितिका तर्फबाट मेरो संयोजकत्व र शिशिर खनालको सहसंयोजकत्वमा त्यसमा सहयोग गर्नको लागि पुकार बम, गणेश कार्की लगायतका साथीहरू र रवि लामिछानेजी नखुमै हुँदा पनि हामीले उहाँसँग नियमित संवाद गरेर आज पार्टीलाई यदि यो देशै हाँक्ने महत्वाकांक्षा हो भने, मुलुकको राजनीतिक कोर्सलाई नै बदल्ने हो भने हामीले झ्याल ढोका बन्द गरेर त्यो महानता हासिल गर्न सक्दैनौँ भन्ने निष्कर्षमा पुगेपछि र त्यो 21 सिटमा मात्र सीमित हुँदा सङ्घीय संसदमा कसरी हामीलाई न्याकेर भित्तामै पुर्याउँदा रहेछन् भन्ने कुरा त तपाईँहरूले 4-5 महिना अगाडिसम्मको दृष्टान्त पनि देखिराख्नु भएको थियो। त्यसैले हो 21बाट 51 त आँखा चिप्लेर पनि पुगिन्थ्यो होला, 51बाट 71 पनि पुगिन्थ्यो होला, 71बाट 91 पनि पुगिन्थ्यो होला। तर त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी, विवेकशील साझा पार्टी, नयाँ शक्तिका धेरै अभियन्ताहरू हुँदै हुँदै आज थारुवान थरुवटसँग आबद्ध धेरै सङ्घर्षशील विशिष्ट छवि बनाउनुभएका पात्रहरूलाई हामीले हाम्रो घरमा निम्ति आएका छौँ। र सायद रविजीले अस्ति नै विवेकशीलको प्रसङ्गमा भन्नुभएको थियो क्यारे, हिजोसम्म पाहुना हुनुहुन्थ्यो, आजदेखि परिवार हुनुभएको छ।
दुई चारवटा भ्रम चिर्नै पर्नेछ, आज उपयुक्त थलो पनि जस्तो मलाई लाग्छ। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी भने अब खै बागमतीतिर 7वटा सिट जितेर उदाएको पार्टी, सुदूरपश्चिमबाट बर्दियाबाट हेर्दा अलि टाढाको साइनो मात्र स्थापित गर्न सकिने जस्तो यहाँहरूलाई लाग्दो थियो होला पहिला। तर हामी साँच्चीकै, अघि मैले भनिसकेँ, साँच्चीकै राष्ट्रिय दल नाम अनुसारकै आकार, स्वरूप, चरित्र ग्रहण गर्ने क्रममा छौँ। र मैले भन्ने गर्छु, यो रासपा भने त खै एउटा निश्चित वर्गको निश्चित भूगोलको मात्रै हो कि भनेर संशय राख्ने वा हामीलाई खिसिट्युरी गर्ने, अलिकति खसाल्न खोज्ने हाम्रा प्रतिस्पर्धी राजनीतिक दलहरूले बनाएको भाष्यलाई बिस्तारै चिरिँदैछ। आज यो ज्वलन्त उदाहरण पनि हो। उहाँहरूलाई मैले भन्ने गर्दछु, आफ्नो व्यस्त तालिकाबाट 10 मिनट समय निकालेर हामीले मधेस झरेर जलेश्वरमा पारित गरेको हाम्रो प्रस्तावनाका दुई चार लाइन मात्रै पढिदिनु भयो भने पनि स्पष्ट हुन्छ नि हामी कुन धरातलमा उभिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थ राजनीतिक प्रस्तावनाको पहिलो लाइन नै म तपाईँहरूलाई पढेर सुनाउँछु। सबै नेपालीको समतामूलक उन्नति, सबै नेपालीको, बागमतीको मात्र होइन, गण्डकीको मात्र होइन, आज त्यत्रो 100मा 6% भन्दा बढी हिस्सा ओगट्ने सम्पूर्ण थारू दाजुभाइ दिदीबहिनीहरू समेत सबै नेपालीको समतामूलक उन्नतिप्रति कटिबद्ध, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टी। सुरेन्द्रजीले लिबरल सोसाइटी, लिबरल डेमोक्रेसीको कुरा गर्नु हो, म सहमत छु। हामी लिबरल डेमोक्रेसी मात्र होइन, प्लुरल लिबरल।